हेलो एभ्रिवान, हामी चाहिँ एकाइ 9 सम्म सकिसकेका छौँ। अब हामी एकाइ 10 केही ग्यासहरू सुरु गर्न गइरहेको छौँ। केही ग्यासहरूमा चाहिँ हामी जम्मा दुईवटा ग्यास पढ्नेछौँ यस पाठमा, कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यास है। कहिलेकाहीँ कुवा सफा गर्दा निस्सासिएर मानिसहरू मरेका र आगलागी हुँदा दमकलको प्रयोग गरी आगो निभाएका समाचार त अवश्य सुन्नुभएको होला है। यो किन भनेको हो भन्दाखेरि हामी जुन ग्यास पढ्न गइरहेको छौँ त्यसैसित सम्बन्धित हो। त्यही भएर चाहिँ हामी यो कहिलेकाहीँ कुवा सफा गर्दाखेरि चाहिँ निस्सासिएर मानिसहरू मरेको र यो आगलागी हुँदाखेरि चाहिँ ट्याक्क दमकलले चाहिँ पानी नलगेर है ग्यास लगाएर चाहिँ निभाएको कहीँ देख्यो होला, ठिक छ। त्यो ग्यास हो carbon dioxide gas. Carbon dioxide gas भनेको मान्छेलाई सास फेर्न चाहिने आवश्यक ग्यास होइन है। त्यस कारणले गर्दाखेरि मान्छेलाई कार्बन डाइअक्साइड ग्यास भयो भने, अक्सिजन ग्यास भएन भने मान्छे ग्यास हुँदाहुँदै, हावा हुँदाहुँदै पनि निसासिन्छ है। हावा हुँदाहुँदै पनि मान्छे निसासिन्छ, किनभने मान्छेलाई अक्सिजन नै चाहिन्छ, सास फेर्नको लागि अक्सिजन नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि घर चाहिँ बन्द कोठामा कहिले पनि आगो बालेर सुत्नु हुँदैन है। आगो बल्दाखेरि के हुन्छ त भन्दाखेरि अक्सिजन चाहिँ त्यो आगो बल्नलाई जुन जस्तै कार्बन, जस्तै काठको आगो बाल्दाखेरि के हुन्छ त, त्यो कार्बन जुन हुन्छ त्यो हावामा भएको अक्सिजनसित रासायनिक प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड ग्यास बनाउँछ है। त्यस कारणले गर्दाखेरि यो काठ जति जल्दै जान्छ, जति जल्दै जान्छ हावामा भएको अक्सिजनको मात्रा त्यति नै कम हुँदै जान्छ, किनभने त्यो काठसँग मिसिएर गयो है। र हावामा के बढ्दै जान्छ भन्दाखेरि CO2, carbon dioxide gas बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि अक्सिजन नपाएपछि मान्छे निसासिने हो है। तर हावामा हावै नहुने त होइन, हावा त छ तर त्यसमा अक्सिजन ग्यास छैन, त्यो बुझ्नु पर्यो है। कुवा सफा गर्दाखेरि निसासिएको के कारण हो भन्दाखेरि यो कार्बन डाइअक्साइड जुन ग्यास छ यो ग्यास के हुन्छ त हावाभन्दा गरुङ्गो हुन्छ। किन गरुङ्गो हुन्छ? हावामा अक्सिजन हुन्छ है, अक्सिजनभन्दा गरुङ्गो हुन्छ भन्न खोजेको हो। अक्सिजनमा के छ त दुईवटा अक्सिजनको अणु छ जम्मा है। भनेपछि यसको परमाणुको भार कति भयो त भन्दाखेरि 32 भयो है, 32 भयो। अब CO2 को हेरौँ, CO2 को हेर्दाखेरि कति भयो त 32, त दुईवटा त अक्सिजन छ, 32 त्यसैको भयो, प्लस कार्बन कतिको हुन्छ त 12 हुन्छ। त्यस कारणले गर्दाखेरि 2 2 4 भयो, 3 1 4 44 भयो है। भनेपछि बराबर आयतनको है, बराबर आयतनको मैले अक्सिजन ग्यास र कार्बन डाइअक्साइड ग्यास लिएँ भने कुन बढी भार हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासको बढी भार हुन्छ। त्यस कारणले गर्दाखेरि कार्बन डाइअक्साइड तल तल बस्ने गर्छ, तल तल बस्ने गर्छ है। र कुवामा के हुन्छ त भन्दाखेरि जति तल गयो त्यति तल के हुन्छ त कार्बन डाइअक्साइड ग्यास बसेको हुन्छ है। यो पृथ्वीमै है ग्यासहरू सबैभन्दा तल बस्ने भनेको के हो भन्दाखेरि अक्सिजनभन्दा तल कार्बन डाइअक्साइड बस्ने गर्छ है। अब पृथ्वीको सतहमा पनि भुइँतिर चाहिँ कार्बन डाइअक्साइड ग्यास है, अब सतहमा चाहिँ अब कार्बन डाइअक्साइड ग्यासको मात्रा फेरि एकदमै कम छ है। अक्सिजनको ग्यासको तुलनामा कार्बन डाइअक्साइड ग्यासको मात्रा त एकदमै कम छ। त्यस कारणले गर्दा पनि कार्बन डाइअक्साइड चाहिँ त्यति उस हुँदैन होइन। तर हामी चाहिँ सतहमा किन निसासिँदैनौँ भन्दाखेरि अक्सिजन छ त्यहाँ, त्यही भएर निसासिँदैनौँ है। कुवामा तल जाँदाखेरि है गहिराइमा के हुन्छ त CO2 gas हुन्छ, किन यसको बढी भार हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यहाँ अक्सिजन नभएको कारण चाहिँ निसासिएको हो। ल अब अगाडि बढौँ। यी दुवैको कारण के हो त कार्बन डाइअक्साइड ग्यास नै हो। यस पाठमा हामी कार्बन डाइअक्साइड र एमोनिया ग्यासको प्रयोगशालामा उत्पादन कसरी गरिन्छ, त्यसको गुणहरू के के छन् र उपयोगिता है, के के काममा प्रयोग गर्न सकिन्छ त्यो कुराको अध्ययन गर्नेछौँ। भने अब कार्बन डाइअक्साइड सुरु गरिहालौँ। कार्बन डाइअक्साइडको अणुसूत्र के हो त CO2 हो र आणविक भार कति हो त 44 AMU हो है, 44 AMU हो।
सन् 1630मा भान हेल्मोन्टले काठलाई बालेर CO2 gas पत्ता लगाएका थिए है। के बालेर? काठलाई बालेर है। फेरि कुनै ल्याबमा चाहिँ यसरी पत्ता लगाएका होइनन्, पत्ता लगाए तर पछि चाहिँ ल्याबमा पनि बनाउन थालियो, ठिक छ। त्यसै गरी सन् 1755मा जोसेफ ब्ल्याकले के गरे त भन्दाखेरि म्याग्नेसियम कार्बोनेटलाई बालेर यो ग्यास तयार गरेका थिए। म्याग्नेसियम कार्बोनेटको सूत्र के हो त भन्दाखेरि MgCO3 है। यसलाई के गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड निस्किन्छ त भन्दाखेरि यसलाई अम्लसँग रासायनिक प्रतिक्रिया गराउनु पर्ने हुन्छ। अम्लसँग रासायनिक प्रतिक्रिया गराएमा के निस्किन्छ त भन्दाखेरि हाम्रो कार्बोनेट जति सबै CO2 gas निस्किन्छ, प्लस पानी पनि निस्किन्छ H2O, ठिक छ। र यता के भन्छ त? म्याग्नेसियम क्लोराइड भन्छ है। यसरी चाहिँ ग्यास पत्ता लगाएका थिए। पछि सन् 1783मा लेभोइजर है, लेभोइजरले यस ग्यासलाई कार्बन र अक्सिजनको यौगिक भनी प्रमाणित गरेका थिए। पत्ता चाहिँ लगाएका थिए कसले? भान हेल्मोन्टले है। तर यसमा के के छ भन्ने कुरा चाहिँ कसले प्रमाणित गरेका थिए भन्दाखेरि लेभोइजरले पत्ता गरेका थिए। के छ त भन्दाखेरि कार्बन र अक्सिजन छ भनेर है, ठिक छ। ल, कार्बन डाइअक्साइडको पर्याप्तता है, अकरेन्स कहाँ कहाँ भेटिन्छ त, कहाँ कहाँ छ, कति मात्रामा छ भनेको यो चाहिँ प्रकृतिमा कार्बन डाइअक्साइड स्वतन्त्र एवं मिश्रणको रूपमा पाइन्छ, हावासित मिसिएको, अक्सिजनसित मिसिएको रूपमा पाइन्छ है। आयतनको हिसाबले वायुमण्डलमा जम्मा कति छ त? 0.03 भनेको एकदमै थोरै हो, 0.03, 1% पनि भएन, त्यसमा पनि 0.01 पनि भएन है। अब यो कति यसको कति गुणा गर्ने हो भने बल्ल 3% हुन्छ त, 100ले गुणा गर्ने हो भने बल्ल 3% हुन्छ है। भनेपछि त यो त एकदमै थोरै हो, कति थोरै छ है। कार्बन भएका वस्तुहरू कोइला, कोइलामा के हुन्छ? कार्बन हुन्छ। काठ, मट्टीतेल, तेल, तेल भनेको जुनसुकै तेल है, पेट्रोलियम पदार्थ पनि तेल, त्यो पनि भयो है। अरू तेलहरू हामीले खाने तेलहरूमा पनि त्यो पनि तेल, ठिक छ। बोसो, बोसो भनेको के हो? फ्याट भन्छ। यो पनि के हो त? तेलीय शब्द हो, तेलीय उस हो है, चिल्लो पदार्थ हो, तेल तेल जस्तो हो। मैन भयो, मैनबत्ती थाहा छ, मैन हो इत्यादि बाल्दा कार्बन डाइअक्साइड निस्की हावामा मिसिन्छ है। यिनीहरू बाल्दाखेरि के हुन्छ त? हावामा मिसिन्छ। त्यही भएर बन्द कोठा गरेर कोइला बालेर तातो गराउनको लागि कहिले नसुत्नु है। त्यसो गरेमा के हुन्छ त? भोलि बिहान उठिँदैन है, सधैँको लागि सुतिन्छ। बिरुवा तथा जनावरहरूको श्वास प्रश्वास क्रियामा पनि कार्बन डाइअक्साइड निस्किन्छ है। मान्छेले सास फेर्दा पनि के हुन्छ त? कार्बन डाइअक्साइड निस्किन्छ है। त्यस कारणले गर्दाखेरि झ्याल कहिले पनि बन्द गर्नु हुँदैन है। अब सास फेर्दा हामीले के गर्छौँ भन्दाखेरि अक्सिजन भित्र लिन्छौँ, निस्किन्छ के? Carbon dioxide. भनेपछि अक्सिजन त हामीले खपत गरिरहेका छौँ, अक्सिजन त घट्दै गइरहेछ। त्यस कारणले गर्दाखेरि हो झ्याल चाहिँ जहिलेसुकै खोलेर राख्नुपर्छ, झ्याल ढोकाहरू खोलेर राख्नुपर्छ, ठिक छ। अब त्यो सकिनको लागि फेरि एक रातमा सकिँदैन सास फेरेर मात्रै है, तर केही कुरा बाल्यो भने चाहिँ तुरुन्तै सकिन्छ। यो ग्यास पानीमा घुलनशील हुने हुँदा यसको केही मात्रा समुद्र, ताल, नदीको पानीमा घुलेको अवस्थामा पाइन्छ है। घुलेको अवस्थामा पनि यो पाइने गर्छ है। अक्सिजन चाहिँ घुल्दैन पानीमा, तर यो ग्यास चाहिँ घुल्ने गर्छ, CO2 gas. यो चाहिँ सोध्ने गर्छ है, which of the following है, तलका दिएका मध्ये कुन ग्यास चाहिँ पानीमा घुल्ने गर्छ, यस्तो खालको क्वेसनहरू सोध्ने गर्छ। चुनढुङ्गा CaCO3, CaCO3लाई चुनढुङ्गा भन्ने रहेछ, ठिक छ। म्याग्नेसाइट खरी ढुङ्गा, म्याग्नेसियम कार्बोनेट है, खरी ढुङ्गा हो यो चाहिँ, म्याग्नेसाइट भन्छ यसलाई। आदि जस्ता खनिज कार्बोनेटमा मिश्रणको रूपमा यो ग्यास पाइने हुनाले यिनीहरूमा रासायनिक प्रतिक्रिया भएपछि कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। यहाँ हेरौँ त, CO3 छ, त्यहाँबाट CO2 निकालिदियो भने निकाल्न त पाइन्छ हैन। हो, यसमा पनि CO2 छ, यसमा पनि CO2 छ है, कार्बन छ र अक्सिजन छ भनेपछि यिनीहरूबाट चाहिँ हामीले रासायनिक प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड ग्यास निकाल्न सकिन्छ। प्रयोगशालामा हेरौँ त, प्रयोगशालामा कसरी कार्बन डाइअक्साइड बनाइन्छ। प्रयोगशालामा कार्बन डाइअक्साइड बनाउने तरिका। प्रयोगशालामा के गरिन्छ त कार्बन डाइअक्साइड बनाउनको लागि? धेरै गाह्रो प्रतिक्रिया गरिँदैन, खालि हामी के गर्छौँ, चुनढुङ्गा, चुनढुङ्गा त सजिलै पाइन्छ र HCl यो अम्ल चाहिँ यसरी गर्दाखेरि के हुन्छ त, हो जहिले पनि कार्बोनेट अम्लसँग उ गर्दाखेरि के बन्ने गर्छ त, CO2 gas बन्ने गर्छ है। यो चाहिँ एकदमै गर्नुपर्छ, ठिक छ। कहिलेकाहीँ यतापट्टि यसरी सोध्ने गर्छ, यतापट्टि भर भनेर खाली ठाउँ है। त्यस कारणले गर्दाखेरि थाहा हुनुपर्छ कि यो चुनढुङ्गा हो, यो अम्ल हो, यिन दुईटालाई रासायनिक प्रतिक्रिया गर्दाखेरि त यो त कार्बन डाइअक्साइड बन्नेवाला प्रतिक्रिया हो भनेर थाहा हुनुपर्छ है। Laboratory preparation of carbon dioxide. प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास चुनढुङ्गाका टुक्राहरूलाई फिक्का हाइड्रोक्लोरिक अम्ल है। फिक्का भनेको के हो त, धेरै कडा होइन है, जसमा के छ त पानीको मात्रा छ है। कुनै कडा वस्तुलाई पानी अलिकति मिसायो भने के हुन्छ त, त्यो फिक्का हुन्छ है। जस्तै मैले 1 लिटर लिएँ भने त्यसमा चाहिँ थोरै मात्रामा चाहिँ HCl हुन्छ र अलिकति मात्रामा चाहिँ के हुन्छ त, पानी पनि हुन्छ, ठिक छ। सँग रासायनिक प्रतिक्रिया गराई बनाइन्छ है। यसरी रासायनिक प्रतिक्रिया गराएर बनाइन्छ। प्रकृतिमा पाइने चुनढुङ्गा क्याल्सियम कार्बोनेटको शुद्ध रूप हो है। क्याल्सियम कार्बोनेटको के हो त, शुद्ध रूप हो, यसमा अरू केही पनि मिसिएको हुँदैन। त्यस कारणले गर्दाखेरि यसबाट अरू कुनै ग्यास बन्ने सम्भावना पनि छैन है। जस्तै प्रकृतिमा जस्तै चुनढुङ्गा पाएँ होइन, चुनढुङ्गा मैले ल्याएँ, त्यसमा चाहिँ अरू केही कुरा मिसिएछ कि जस्तो केही पनि सोच्नु पर्दैन है। अरू अरूमा के हुन्छ भन्दाखेरि अरू अरूमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरू अरू ग्यास पनि निस्किरहेको हुन्छ है, किनभने अरू अरू पदार्थ पनि हुन्छ। चुनढुङ्गा ल्यायो, चुनढुङ्गामा अरू अरू चिज भयो भने त अरू अरूको ग्यास निक्लिने भयो। त्यस कारणले गर्दाखेरि यो शुद्ध नै हुन्छ, हाम्रो चाहिँ ग्यास निस्किने भनेको CO2 नै हुन्छ। यसरी चाहिँ क्याल्सियम क्लोराइड पनि बन्ने गर्छ, पानी पनि बन्ने गर्छ है। यिनीहरूलाई के भन्छ त, साइड प्रोडक्ट भन्छ है। चित्रमा दिए अनुसार सामग्रीलाई जडान गरी चुनढुङ्गाका ससाना टुक्राहरूलाई राउन्ड बटम फ्लास्कमा राखी थिसल सेलीबाट चाहिँ फिक्का HCl खनाइन्छ है। यसमा चाहिँ पहिला ढुङ्गा राखियो, यसरी के गरियो यहाँ ढुङ्गा यसरी राखियो चुनढुङ्गा। त्यस चुनढुङ्गामा के गरिन्छ भन्दाखेरि यहाँबाट चाहिँ खनाउने गरिन्छ हाइड्रोक्लोरिक अम्ल फिक्का है। त्यो खनाइन्छ, बिस्तारै खनाइन्छ, एकैचोटि खनाए पनि केही फरक पर्दैन, तर यो यसरी नपोखिने गरी खनाउनु पर्यो है, नपोखिने गरी खनाउनु पर्यो। यसमा ट्याक्क यसरी जान्छ अनि यहाँबाट के निस्किन थाल्छ त, यसरी खनाएपछि यसरी कार्बन डाइअक्साइड ग्यासको बुलबुलो निस्किन थाल्छ यसरी। त्यसपछि यहाँबाट के गरिन्छ त, त्यो कार्बन डाइअक्साइड ग्यासलाई अरू कतैबाट निस्किन नदिई ठ्याक्क यो पाइपबाट यसरी निकालेर यहाँबाट निस्किन दिएर के गरिन्छ भन्दाखेरि यसरी यहाँ खनाइन्छ यसरी, ठिक छ। अब के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास है के हुन्छ त, भारी हुन्छ, के भन्दा अक्सिजन ग्यास भन्दा है। यदि मैले चाहिँ यसरी गरेर एउटा भाँडो यसरी थापेँ भने माथि केही पनि नलगाइकन यसरी केही पनि नलगाइकन यसरी भाँडो थापेँ भने यसरी ढक्कन सक्कन नलगाइकन यदि मैले भाँडो थापेँ भने कार्बन डाइअक्साइड ग्यास मैले त्यहाँ प्राप्त गर्न सक्छु कि सक्दैन भन्दाखेरि यहाँ कार्बन डाइअक्साइड आएर बस्छ, किनभने त्यो त भारी छ, तलै बस्ने गर्छ, माथि यसरी उडेर जाँदैन। कुरो बुझिन्छ? यसरी माथि उडेर जाँदैन यो है। अरू हावा चाहिँ जुन यहाँ पहिल्यैदेखि हुन्छ अक्सिजन ग्यास, त्यो ग्यासलाई बरु माथि पठाइदिन्छ यसरी है। उनीहरू ग्यास, यो ग्यासले त्यो ठाउँ ओगट्छ र अक्सिजन ग्यास हलुका भएको कारणले कार्बन डाइअक्साइडको तल बस्न सक्दैन, कार्बन डाइअक्साइडको माथि नै बस्ने गर्छ, माथि यसरी सर्र जान्छ। अब जसरी जसरी कार्बन डाइअक्साइड ग्यासको मात्रा धेरै छ, यसरी भरिँदै भरिँदै जाँदाखेरि अब यो पुरै भरियो भने चाहिँ यो चाहिँ पुरै यो भाँडो चाहिँ पुरै भरियो भने चाहिँ त्यसपछि बल्ल कार्बन डाइअक्साइड ग्यास पनि बाहिर बाहिर हुँदै जान्छ, उत्रिँदै जान्छ है। चुनढुङ्गालाई अम्लले HCl पुरै नछोपेसम्म थिसल सेलीबाट अम्ल खन्याउँदै गइन्छ है। पुरै डुबाउनु पर्यो त्यसलाई है, चुनढुङ्गालाई पुरै डुबाउनु जेलसम्म गर्नु पर्यो। डुबाए पनि भयो, नडुबाए पनि भयो, तर यो किन गरियो भन्दाखेरि त्यहाँ त ऊ पनि हुनसक्छ, अक्सिजन पनि हुनसक्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ मजाले डुबायो भने चाहिँ के भयो भन्दाखेरि हाम्रो यस बिच, यस र यो बिच मात्रै रासायनिक प्रतिक्रिया भएको छ भन्ने कुरा चाहिँ ग्यारेन्टी भयो है। किनभने अरू त त्यहाँ छैन होइन। CaCO3मा सबैतिरबाट कसले घेरे भन्दाखेरि यो HCl hydrochloric अम्लले पुरैतिरबाट घेरेछ। त्यस कारणले रासायनिक प्रतिक्रिया यिन दुईटामा मात्रै भएको छ भन्ने कुरा हुन्छ है। ल, चुनढुङ्गा र फिक्का HCl बीच रासायनिक प्रतिक्रिया सुरु भएपछि CO2 gas निस्किन्छ होइन। यसरी निस्किएको CO2 gas delivery ट्युबको अर्को छेउमा, यो यसलाई डेलिभरी ट्युब भन्छ है, यसलाई डेलिभरी ट्युब भन्छ। यसलाई कसलाई के भन्ने गर्छ त्यो पनि याद राख्नुपर्छ है। कुन भाँडोलाई के भाँडो भन्छ है। यहाँ चाहिँ नाम हुन्छ है, यसमा चाहिँ नाम पनि जान्नुपर्ने हुन्छ, किनभने ल्याबमा काम गर्दाखेरि मलाई यो भाँडो देऊ भन्दाखेरि उसको नाम हुन्छ। ठ्याक्क मैले चाहिँ डेलिभरी ट्युब दिनुहोस् भनेर भन्नुपर्ने हुन्छ है। यसरी नाम लिएर चाहिँ नाम पनि जान्नुपर्ने हुन्छ है। अब हेरौँ त, यसलाई भन्छ डेलिभरी ट्युब। यी यहाँ भनिदिएको छ, डेलिभरी ट्युब भनेर लेखिदिएको छ है। यसलाई भन्छ थिस्टल फनेल है। र यसलाई फिका हाइड्रोक्लोरिक अम्ल भनेको होइन, अम्ल भनेको त्यो झोल हुन्छ है, यसरी तरल पदार्थमा हुन्छ, त्यसलाई ल्याएर यसरी खनाउने हो। यसभित्र चाहिँ छ भन्न खोजेको हो, ठिक छ। फिक्का हाइड्रोक्लोरिक अम्ल हो। यो पनि के हो त? फिक्का हाइड्रोक्लोरिक अम्ल हो, यहाँबाट खनाएको यसरी गएको, ठिक छ। यसलाई ग्यास जार भन्छ है। यसभित्र के छ त? कार्बन डाइअक्साइड ग्यास छ भन्ने भयो है। यसरी चाहिँ चित्रसहित सोध्ने गर्छ, यो सोध्ने गर्छ, यो मेन प्रश्न नै यही हो। यहाँबाट दुईवटा छ, एउटा CO2 gas, एउटा एमोनिया ग्यास। उनीहरूको के भन्दाखेरि प्रयोगशालामा कसरी तयार बनाउने तरिका, प्रयोगशालामा बनाउने तरिका दुवैको मेन क्वेसन हो। यस च्याप्टरबाट, यस पाठबाट प्रमुख क्वेसन नै यही दुईटा हुन्, ठिक छ। कहिलेकाहीँ कसरी सोध्ने गर्छ भन्दाखेरि यसरी चाहिँ एउटा यो उसमा चाहिँ यस्तो ढुङ्गा राखिएको छ र त्यसमाथिबाट चाहिँ यस्तो खाले अम्ल चाहिँ हाइड्रोक्लोरिक अम्ल यसरी खनाइएको छ। अब भन्नुहोस् उक्त उसमा चाहिँ कुन ग्यास निस्किने गर्छ, उक्त रासायनिक प्रतिक्रियामा कुन ग्यास बन्ने गर्छ र त्यसको चाहिँ सबै व्याख्या गरेर चाहिँ चित्रसहित बनाउनुहोस् भनेर त्यसरी पनि सोध्ने गर्छ है। थाहा छैन कि म कार्बन डाइअक्साइड ग्यास हो कि एमोनिया ग्यास हो के ग्यास हो, तर है यसरी चाहिँ सोध्ने गरिदिन्छ। यसरी निस्किएको CO2 gas delivery ट्युबको अर्को छेउ माथितिर फर्काएर राखिएको ग्यास जारमा जम्मा हुन्छ है। र यहाँ चाहिँ ग्यास चाहिँ ठ्याक्कै यताको ट्युबबाट मात्रै जाने गर्छ, किनभने यताको ट्युबलाई के गरिन्छ भन्दाखेरि वहीँ भेट्ने गर्छमा यसलाई भित्रै डुबाइन्छ के, नत्र भने त यताबाट निस्किन थाल्छ यताको ट्युबबाट होइन, थिस्टल फनेलवाला ट्युबबाट। त्यो ट्युबलाई के गरिन्छ त यहाँ भित्रै डुबाइन्छ यसरी है। त्यो भित्र डुबाउन्जेलसम्म पुरै खनाइदिन्छौँ हामीले, बिस्तारै खनाउने होइन, पुरै खनाइदिने हो ताकि यो डुबिहालोस् है। खनाउने साथ के हुन्छ त ग्यास निस्किन थाल्छ। त्यो ग्यास फेरि यताबाट जान थाल्यो भने बर्बाद हुन थाल्छ फेरि है। यताबाट ग्यास बाहिर हुन्छ फेरि, हामीले त ग्यास जारमा निकाल्ने हो त्यो ग्यासलाई। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यताको ट्युबलाई के गर्नुपर्छ त त्यो आम्लामा डुबाउनु पर्छ, त्यो तरलमा चाहिँ डुबाएर राखिदिनुपर्छ। र हेरौँ त, यसरी उत्पादित ग्यास हावालाई माथितिर विस्थापित गर्दै, यसमा चाहिँ त्यो ग्यासले के गर्छ त हावालाई माथितिर विस्थापित गरिदिन्छ है। यता चाहिँ खाली ठाउँ छोडिदिनुपर्छ, नत्र भने त्यहाँ चाहिँ चाप बढ्छ है, चाप बढ्छ, ठिक छ। खाली छोडिदियो भने त्यो ग्यास चाहिँ के हुन्छ त भन्दाखेरि अक्सिजन ग्यास त्यहाँभित्र हुन्छ पहिल्यैदेखि, त्यो ग्यासले विस्थापित गर्नुपर्ने हुन्छ। त्यो ग्यासलाई बाहिर विस्थापित गरेर CO2 gas चाहिँ त्यसको ठाउँमा बस्छ। गरी ग्यास जार जम्मा हुन्छ। यो ग्यास हावाभन्दा गह्रौँ हुने भएकाले ग्यास जारलाई माथितिर फर्काएर संलग्न गर्न सकिन्छ है। ग्यास जारलाई यस्तो खाले फर्काएर है, यसरी फर्काएर चाहिँ संलग्न गर्न। अरू ग्यासलाई के गर्नुपर्छ त भन्दाखेरि यसरी उ गर्नुपर्ने हुन्छ, संलग्न गर्नको लागि यसरी ट्युबबाट चाहिँ यसरी पठाउनु पर्ने हुन्छ। यो ट्युब हो भने यसरी चाहिँ त्यो ग्यास चाहिँ यसरी पठाउनु पर्ने हुन्छ, त्यो ग्यास चाहिँ यसरी जान्छ बल्ल है। यसरी जाँदाखेरि यहाँ भएको यहाँ पहिल्यैदेखि अर्को ग्यास हुन्छ, त्यो ग्यास चाहिँ यो ग्यासभन्दा गह्रुङ्गो छ भने मानौँ कि यो हाइड्रोजन ग्यास हो। यो हाइड्रोजन ग्यास चाहिँ यसरी पठाउँदाखेरि हाइड्रोजन ग्यास अक्सिजन ग्यासभन्दा हलुका हुन्छ, त्यही भएर माथि बस्छ यसरी। त्यसपछि के हुन्छ त? अक्सिजन ग्यास तलतिर विस्थापित हुन्छ है, अक्सिजन ग्यास तलतिर विस्थापित हुन्छ। यसरी अक्सिजनभन्दा हलुका ग्यासलाई अक्सिजनलाई तलतिर विस्थापित गरेर गिलासलाई है, त्यो भाँडोलाई यसरी घोप्टाएर चाहिँ सङ्कलन गर्ने गरिन्छ भने है, गह्रौँ ग्यास छ भने, अक्सिजनभन्दा गह्रौँ ग्यास छ भने यसरी नै के गर्न सकिन्छ? सङ्कलन गर्न सकिन्छ ग्यासलाई। ठिक छ। ल अब हेरौँ त यहाँ CO2 gas उत्पादन गर्ने अन्य केही तरिकाहरू, अरू अरू तरिकाहरू। ठिक छ। यो पनि के गर्ने गर्छ त भन्दाखेरि सोध्ने गर्छ। ठिक छ। कार्बनलाई पर्याप्त अक्सिजन भएको हावामा बाल्दा कार्बन डाइअक्साइड बन्छ। यो चाहिँ सुरुकै हो। कार्बनलाई अक्सिजनसित सबभन्दा सुरुमा पत्ता लागेको यसरी नै हो है। तर चाहिँ त्यसमा के के छ भन्ने कुरा चाहिँ लेभोइजरले पछि पत्ता लगाएका थिए है। काठ बाल्दाखेरि यसरी हुन्छ है, काठ बाल्दाखेरि, मट्टीतेल बाल्दाखेरि है यसरी नै हुन्छ। मिथेन, इथेन, ब्युटेन आदि इन्धनहरू बाल्दा कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। मिथेन भन्नाले यो भयो, इथेन भन्नाले यो भयो है। अब तेलहरू जति पनि छन् जै चिल्लो पदार्थहरू, त्यसमा के हुन्छ त? यस्तै खाले कार्बन कार्बनको झिल्ली हुन्छ यसरी है, एकै ठाउँमा कार्बन हुँदैन। जस्तै अब जस्तै कोइला भनेको त अब सिधै कार्बन कार्बन मात्रै भयो है। अरू अरू के हुन्छ? अरू अरूमा हाइड्रोजन पनि हुने गर्छ, हाइड्रोजन अक्सिजन पनि हुन सक्छ। यसरी यसरी चाहिँ यिनीहरू ठुलो मोलिक्युल भएर बस्छ है। यो तेलीय पदार्थहरू बोसो र बोसो भनौँ है, अरू के के थियो यिनीहरू, मैन भयो, तेल भयो, काठ भयो है, मट्टीतेल भयो, यिनीहरू के हुन्छ त भन्दाखेरि यसरी कार्बन मात्रै हुँदैन, कार्बन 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 यसरी लामो हुन्छन् यिनीहरू यसरी है। अरू हाइड्रोजन पनि हुन्छन्, यिनीहरूलाई भन्छ हाइड्रोकार्बन, त्यो पनि हामी पढ्ने गर्छौँ। ल अब हेरौँ त यहाँ मिथेनलाई अक्सिजनमा, मिथेनलाई बाल्नु हो है। यहाँ सबै कुरा यहाँ बाल्नुपर्छ, यसरी हिट दिनुपर्छ सुरुमा। यत्तिकै चाहिँ कार्बन काठ चाहिँ काठमा नबालिकन चाहिँ त्यो CO2 निस्किँदैन। काठलाई के गर्नु पर्यो? बाल्नु पर्यो। त्यस कारणले गर्दाखेरि अलिकति ताप चाहिँ सुरुमा दिनुपर्छ। ताप भन्नाले आगो नै है, तापक्रम एकदम बढी भएको आगो नै दिनुपर्छ। ल हेरौँ त यहाँ C2H6 भनेको छ, यो इथेन भयो, यो मिथेन भयो है। मिथेन भन्नाले चारवटा यसरी चार ठाउँमा हाइड्रोजन, इथेन भन्नाले दुईवटा कार्बन भएपछि यसरी चारवटा हाइड्रोजन यसरी हुन्छ। ठिक छ। यो मिथेन भयो, यो इथेन भयो, CH4 यो भयो मिथेन, यो C2H6 भयो इथेन। ल अब हेरौँ त अक्सिजनसित उ गर्दाखेरि CO2 भयो र पानी बन्छ, CO2 र पानी बन्छ। हाइड्रोजन चाहिँ अक्सिजनसित मिसेर पानी बन्छ, कार्बन चाहिँ अक्सिजनसित मिसेर कार्बन डाइअक्साइड बन्छ। अब यसमा पनि हामीले उ लाउन पाइँदैन है, आइडिया लाउन पाइँदैन, दिमाग लाउन, जे बन्छ त्यही लेख्ने हो। ठिक छ, यही बन्छ त्यही भएर यही लेखेको हो। जब चुनढुङ्गा लाइमस्टोन बेसरी तताइन्छ त्यसबाट कार्बन डाइअक्साइड ग्यास निस्कन्छ है। यो कार्बन डाइअक्साइड र चुन निस्किन्छ है। यो चुनढुङ्गा भयो, लाइमस्टोन भन्छ यसलाई। यो चाहिँ के भयो त? क्विक लाइम, यसलाई चाहिँ चुना भन्छ। ठिक छ, सेतो सेतो पाउडरै हुन्छ, चुना भन्छ। यो चाहिँ ढुङ्गै हो, यो त चुनढुङ्गा भन्छ यसलाई। यसलाई तताउँदाखेरि पनि के भन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ यसरी है। ल अब हेरौँ अगाडि के छ। यिनीहरू सबै के छ त? एकदमै महत्त्वपूर्ण छ, यो सोध्ने गर्छ। कार्बोनेट तथा हाइड्रोजन कार्बोनेटहरूले अम्लसित प्रतिक्रिया गर्दा पनि कार्बन डाइअक्साइड निस्किन्छ है। यसरी कार्बोनेट जति सबै कार्बोनेट तथा बाइकार्बोनेट भने नि, HCO3लाई बाइकार्बोनेट भन्छ। एउटा हाइड्रोजन अझै छ भने बाइकार्बोनेट भन्छ है।
H2CO3बाट है दुईटै हाइड्रोजन विस्थापित भयो, CO3 भयो भने कार्बोनेट बन्छ। एउटा मात्रै हाइड्रोजन विस्थापित भयो HCO3, एउटा हाइड्रोजन अझै बाँकी छ भने त्यसलाई बाइकार्बोनेट भन्छ। ल, यसरी अम्लसित उ गर्दाखेरि के भन्छ त? कार्बन डाइअक्साइड पानी, कार्बन डाइअक्साइड पानी र लवण बन्छ है। ठिक छ। यसरी यो कसरी सोध्ने गर्छ भन्दाखेरि यो टपिक नै कहिलेकाहीँ सोध्ने गर्छ यसरी है, तरिकाहरू के के हुन् भनेर। कहिलेकाहीँ के भन्छ भन्दाखेरि है, अम्लसित बनाउने तरिका के हो भनेर सोध्न सक्छ है। अम्लसित उ गरेर रासायनिक प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड कसरी बनाइन्छ हैन, लाइम स्टोनबाट कसरी कार्बन डाइअक्साइड हुन्छ भन्दाखेरि यो रासायनिक प्रतिक्रियाको सम्मिश्रण नै देखाउनु पर्छ है, समीकरण नै देखाउनु पर्ने हुन्छ। त्यस कारणले समीकरण एकदमै के छ त? महत्त्वपूर्ण छ है। यसलाई घोक्ने रट्ने होइन कि 2-4 दिन यसरी हेर्दै गयो भने आफै याद भइदिन्छ है। 2-4 दिन 20 दिनपछि फेरि हेऱ्यो भने फेरि आफै याद भइदिन्छ, दिमागमा छापिन्छ त्यो। कार्बन डाइअक्साइडको औद्योगिक उत्पादन है, उद्योगमा कसरी उत्पादन गरिन्छ त? यो त ल्याबहरूमा उत्पादन गरिन्छ, यसरी उत्पादन गर्न सकिन्छ भनियो यो त है। तर औद्योगिक तरिकाले कसरी? अब हामी चाहिँ जे कुरा चाहिँ पाइन्छ त्यसबाट चाहिँ हामीले औद्योगिक रूपमा उ गरिन्छ है। जस्तै हामीसित के छ त भन्दाखेरि चुनढुङ्गा छ है। अहिले यहाँ नभए पनि है उतातिर खोला खोलामा जाने हो भने, उत्खनन गर्ने हो भने त्यहाँ चाहिँ पाइन्छ चुनढुङ्गाहरू है। यसरी चुनढुङ्गा पाएको चुनढुङ्गालाई हामीले के गर्न सक्छौँ? यसरी प्रयोग गरेर उ गर्न सक्छौँ। कार्बन डाइअक्साइड चाहिँ ग्यासलाई ठुलो मात्रामा उत्पादन गर्न चुनढुङ्गालाई भट्टीमा उच्च तापक्रममा तताइन्छ है। चुनढुङ्गा चाहिँ सजिलै पाइन्छ, त्यसलाई तताएर हामी चाहिँ कार्बन डाइअक्साइड बनाइन्छ। कार्बन डाइअक्साइड बनाउँदाखेरि चाहिँ साथसाथै चुन पनि बन्ने गर्छ। चुन पनि के भयो त? हामीलाई दुइटै चिज हामीलाई पाइयो है। कार्बन डाइअक्साइड पनि निकाल्न पाइयो, चुन पनि निकाल्न पाइयो है, केही कुरा पनि व्यर्थ गएन। ठिक छ। यसलाई उच्च तापक्रममा कोइलासँग तताउँदा हुने प्रतिक्रियाबाट चुन र कार्बन डाइअक्साइड बन्छ। यसरी उत्पादित कार्बन डाइअक्साइड ग्यास औद्योगिक प्रयोजनको लागि प्रयोग हुन्छ भने क्याल्सियम अक्साइड चाहिँ व्हाइट वासिङका लागि प्रयोग हुन्छ है। कार्बन डाइअक्साइड चाहिँ अब यहाँ उद्योगबाट कार्बन डाइअक्साइड किन बनाउने त? यो कार्बन डाइअक्साइडको के प्रयोग छ भन्दाखेरि औद्योगिक प्रयोजनको लागि प्रयोग हुन्छ है। अरू अरू कुराहरू बनाउनको लागि, जस्तै CO2बाट अरू कुराहरूमा चाहिन्छ, जस्तै अरू अरू चिज बनाउनु पर्ने हुन्छ हैन, त्यतिखेर चाहिँ CO2 चाहिने भएकाले हैन, जहाँ चाहिँ CO2 चाहिन्छ त्यहाँ चाहिँ यो हामीले प्रयोग गर्न सकिन्छ हैन। त्यसै गरी चुन हुन्छ, त्यो चुनको त के छ त भन्दाखेरि व्हाइट वासिङ हुन्छ नि जुन व्हाइट वासिङ भन्नाले जस्तै मार्बलहरू लगाउँदाखेरि हैन, घरमा चाहिँ त्यो मार्बलहरू लगाउँदाखेरि त्यतिखेर चाहिँ चाहिन्छ यो चुन चाहिन्छ। चुनको पनि एकदमै महत्त्व छ। चुनलाई पानीमा मिसाउँदा क्याल्सियम हाइड्रोक्साइड बन्छ है। जस्तै यहाँ CaO plus H2O calcium hydroxide बन्छ है। यो के हो त? क्याल्सियम हाइड्रोक्साइड हो। ठिक छ। अब यहाँ के भनेछ, तपाईँलाई थाहा छ भनेर भनेछ। के भनेछ भन्दाखेरि 100 ग्राम चुनलाई 1 लिटर पानीमा घोली करिब 1 घन्टा जति थिग्रिन दिई फिल्टर पेपरबाट छानेको सफा पानीमा घुलिएको है, घुलिएको क्याल्सियम हाइड्रोक्साइडलाई चुन पानी भनिन्छ है। त्यसैमा भएको त्यो धुलोलाई चाहिँ भन्दैदैन है। घुलिएको क्याल्सियम हाइड्रोक्साइड जुन चाहिँ हामीले फिल्टर पेपरबाट चाहिँ छानेर निकालेको सफा पानीमा है, त्यसलाई चाहिँ लाइम वाटर भनिन्छ है, लाइम वाटर भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि यही हो, क्याल्सियम हाइड्रोक्साइड। ठिक छ। अब हेरौँ त, चुनलाई सिएओलाई क्विक लाइम पनि भनिन्छ, क्विक लाइम पनि भन्ने गरिन्छ यसलाई। जुन पानीमा घोल्दा के भन्छ त? स्लेक्ट लाइम वा क्याल्सियम हाइड्रोक्साइड भन्छ है। स्लेक्ट लाइम भनेको यो हो, क्याल्सियम लाइम वाटर पनि त्यही हो हुन चाहिँ, तर चाहिँ यो के हो त? घुलिएकोलाई है, जुन थिर पानी हुन्छ, जस्तै मैले चाहिँ यो चुनलाई पानीमा घोलेँ, त्यो घोलेको पानीलाई यो घोलेको पानीलाई स्लेक्ड लाइम भन्छ, घोलिएको चुन। त्यसलाई मैले फिल्टर पेपरमा चाहिँ छानेर थिर पानी निकालेँ है। थिर पानी निकालेँ भने त्यसलाई भन्छ लाइम वाटर है। त्यसमा के छ त? चुन घुलिएको छ है, त्यसलाई लाइम वाटर भन्छ। लाइम वाटर पनि उही हो, स्लेक लाइम पनि उही हो, तर यो चाहिँ के हुन्छ? बाक्लो हुन्छ है। त्यो के हुन्छ त? पातलो हुन्छ। ठिक छ। कार्बन डाइअक्साइडका गुणहरू के के रहेछन् त अब हामी त्यो हेरौँ त। अब carbon dioxide, properties of carbon dioxide, भौतिक गुणहरू र रासायनिक गुणहरू। भौतिक गुणहरूमा के के पर्ने गर्छन् भन्दाखेरि घनत्व, पिण्ड, यिनी कुराहरू पर्ने गर्छन् है। तापक्रमको स्वाद, गन्ध यिनीहरू केमा पर्छन् त भन्दाखेरि घुलनशील, पानीमा घुलनशील छ कि छैन, यिनीहरू सबै भौतिक गुणहरूमा पर्छन्। अब एक नम्बरमा हेरौँ त के भनेछ, यो ग्यास रङहीन छ है। यसको के छैन त? रङ छैन कुनै पनि। रङहीन भनेको रङ नभएको। गन्धहीन पनि छ है। CO2 ग्यासको कुनै पनि गन्ध छैन। ठिक छ। र पानीमा हल्का घुल्दा अम्लीय स्वाद हुन्छ। पानीमा घुल्दाखेरि अम्लीय स्वाद हुन्छ, किनभने यसले के बनाउँछ? अम्ल बनाउँछ। ठिक छ। अम्ल भन्दा पनि यसले H plus ion दिने गर्छ है। H2O मा CO2 हाल्दाखेरि के बन्ने गर्छ? H2CO3, अर्थात् यो घुलेको हुन्छ, त्यसैमा H plus ion दिने गर्छ है। ल, अब यसरी चाहिँ घुल्ने भनेको छुट्टा छुट्टै बस्ने चाहिँ होइन है। पानीमा घुल्ने भनेको त्यसैमा मिसिदिने, हराइदिने। यो ग्यास पानीमा कम मात्रामा घुलनशील छ है, धेरै मात्रामा घुलनशील छैन। कम मात्रामा भन्नाले के बुझिन्छ? थोरै मात्रामा है। 1 लिटर पानीमा कति घुल्ने त्यस्तो हुन्छ। धेरै पानीमा, 2 लिटर पानीमा कति घुल्ने, त्यसरी हुन्छ यो। यो ग्यास हावाभन्दा लगभग 1.5 गुणा गह्रौँ छ। 1.5 है, झन्डै दुई गुणा गरौँ। ठिक छ। 32को कति छ त? यसको चाहिँ 44 छ। हावाको भनेको अक्सिजनको भन्न खोजेको, अक्सिजनको, किनभने हावामा सबैभन्दा बढी मात्रामा हुने के हो त? अक्सिजन नै हो है। त्यस कारणले गर्दाखेरि हावा भन्ने बित्तिकै 32, अक्सिजनको 32, 32को डबल झन्डै दुई गुणा भनेको कति हो? 64 हो है। 1.5 गुणा गह्रौँ हुन्छ। यसले भिजेको निलो लिटमस पेपरलाई रातो बनाउँछ, किनभने यो अम्लीय हुन्छ। यस ग्यासलाई -78 डिग्रीसम्म चिस्यायो भने सेतो ठोस रूपमा परिणत हुन्छ यो है। सेतो ठोस बन्ने गर्छ र यसलाई ड्राई आइस भनिन्छ है। कहिलेकाहीँ ड्राई आइस भनेको के हो भनेर पनि सोध्ने गर्छ। कति डिग्री सेन्टिग्रेडसम्म चिसाउनु पर्ने हुन्छ? -78 डिग्री सेन्टिग्रेड है। र यसलाई ड्राई आइस किन भनिएको भन्दाखेरि एकदमै सुक्खा हुन्छ यो है, वरिपरि कुनै पनि तरल हुँदैन। जस्तै यो ठोस भयो, यसको ठोस वरिपरि कुनै पनि चिसो चिसो खालको महसुस हुँदैन कुनै पनि, यो एकदमै सुक्खा ढुङ्गा जस्तो सुक्खा हुन्छ। ठिक छ। त्यस कारणले गर्दाखेरि यसलाई ड्राई आइस भनिन्छ। यो ग्यास विषालु हुँदैन है, यो ग्यास चाहिँ विषालु हुँदैन, यो एकदमै ख्याल गरेर राखौँ है। तर हामीलाई सास फेर्नको लागि अक्सिजन नै चाहिन्छ, विषालु चाहिँ हुँदैन। जस्तै हामीले सास फेर्दाखेरि अक्सिजन साथसाथै CO2 पनि सास फेऱ्यौँ भने केही फरक पर्दैन है। तर हामीलाई निसासिनुको कारण के हो त भन्दाखेरि हामीलाई चाहिने भनेको अक्सिजन नै हो है। विषालु हुँदैन, तर अक्सिजनको अभावमा यो ग्यास भएको ठाउँमा सजीव प्राणीहरू निसासिएर मर्छन् है। निसासिएर मर्छन् भन्नुको मतलब अक्सिजन नपाएर मर्छन्, कार्बन डाइअक्साइड विषालु भएर मरेका होइनन्। कुरा बुझ्नुपर्छ। कार्बन डाइअक्साइडले भरिएको ट्युबमा 2.2/3 थोपा KOH राखी यसको मुख बन्द गरी पानीमा तल फर्काई डुबाउँदा पानीको तह एक्कासी माथि बढ्छ है। यस प्रतिक्रियामा KOH ले CO2 ग्यासलाई अधिकतम शोषण गर्छ है। CO2 ग्यासले खाइदिने काम गर्यो है। यो त ग्यास हो है।
यसलाई चाहिँ केओएचमा मिसाइयो भने के गरिदिन्छ त? त्यसले पुरै के CO2लाई सोसेर के बनाइदिन्छ? पोटासियम कार्बोनेट बनाइदिन्छ, प्लस पानी हुन्छ। ठिक छ। पानीको तह एक्कासी माथि बढ्छ भनेको चाहिँ यहाँ त्यो भनेको के हो भन्दाखेरि यहाँ पानी उत्पादन हुन्छ, पानी उत्पादन हुन्छ भनिएको हो है। त्यस कारणले गर्दाखेरि यहाँ पानीको तह एक्कासी माथि बढ्छ भनेको हो। किनभने केओएच हामीले कति राख्ने हो त भन्दाखेरि त्यो ट्युबमा ग्यास हुन्छ यसरी। केओएच त हामीले जम्मा 2-3 थोपा मात्रै राख्ने हो है। तर के हुन्छ, त्यहाँ पानी उत्पादन हुन्छ, उत्पन्न हुन्छ। त्यस कारणले गर्दा पानी चाहिँ उत्पन्न भएको कारणले गर्दाखेरि पानीको यसरी बढ्छ। यसमा चाहिँ ग्यास छ, CO2 gas. यसमाथिबाट के गर्ने? 2-3 थोपा उ हाल्ने। 2-3 थोपा हाल्दाखेरि यति यति भरिएको हुन्छ, ठिक छ। अब यसलाई औँलाले यसरी च्यापेर है, औँलाले यसरी च्यापेर के गर्ने त? यसलाई उल्टे पारिदिने है। औँला यसरी तल, यो चाहिँ माथि, यसरी चाहिँ उल्टे पारिदिने, यसरी च्यापेकै, ठिक छ। औँलाले यसरी उल्टे पारिदिएपछि के हुन्छ त भन्दाखेरि यो ग्यास चाहिँ माथिको माथि छ नि त्यो ग्यास यसरी सर यो चिज चाहिँ तल जान्छ, यहाँ जान खोज्छ, अब यहाँ जान खोज्छ है। यहाँ छ 2-3 थोपा, त्यो चाहिँ यहाँ जान्छ भन्नाले मिसिन्छ सबै। मिसिँदाखेरि चाहिँ यो H2O पानी चाहिँ के हुन्छ? निर्मित हुन्छ। त्यसले गर्दाखेरि पानीको ऊ बढ्ने गर्छ। कार्बन डाइअक्साइड न त आफै बल्छ, यो आफै बल्दैन है। यो निस्किने हो, बल्दाखेरि निस्किने हो, तर आफू बल्ने होइन है। धुवाँ भनेको के हो? धुवाँलाई बाल्न सकिन्छ? बल्दैन धुवाँ त, ठिक छ। त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ है। बल्ने भनेको के हो भन्दाखेरि कार्बन जस्ता पदार्थ हो, जसमा चाहिँ कार्बन छ है, अरू अरू पनि बल्ने गर्छ। त्यो भनेको रासायनिक प्रतिक्रिया भएको हो बल्ने भनेको है। र जुन रासायनिक प्रतिक्रियाबाट निस्केको हो है, जस्तै कार्बन बल्दाखेरि CO2 निस्क्यो होइन, कार्बन डाइअक्साइड ग्यास निक्ल्यो हो, त्यो रासायनिक प्रतिक्रियाबाट निस्केको हो। तर अब त्यो CO2लाई, निस्केको CO2लाई अब हामीले बाल्न सकिँदैन है, यो ग्यास बल्दैन भन्न खोजेको है। अरू अरू ग्यास जस्तै बायोमास ग्यास भयो होइन, गोबर ग्यास भयो, एलपिजी ग्यास भयो, यिनी ग्यासहरू बल्छन्, यो जस्तो होइन भन्न खोजेको। यो आफै बल्दैन तर अरूलाई पनि बल्न दिँदैन। यसको चाहिँ अझै एउटा के छ त? खुबी छ, आफू बल्दैन प्लस अरूलाई पनि बल्न दिँदैन है। जस्तै बल्नको लागि के चाहिने गर्छ त? अक्सिजन चाहिने गर्छ। अक्सिजन, जस्तै काठ बल्नको लागि अक्सिजन चाहियो, ठिक छ। अब वरिपरि अक्सिजन नै नरहेपछि है, अक्सिजन नै रहेपछि यो बल्ने काम के हुन्छ त? बन्द हुन्छ। र यो वरिपरिको अक्सिजनलाई हटाएर आफू बस्ने काम यसले गर्छ कार्बन डाइअक्साइड है। त्यस कारणले गर्दाखेरि यसले चाहिँ हामी चाहिँ कहीँ आग लागि भयो भने यो सिलिन्डर ग्यास हुन्छ, त्यो ग्यासमा CO2 gas हुन्छ, त्यो छर्र छर्किने भने त्यसले के गरिदिन्छ? वरिपरिको अक्सिजन हटाई आफू चाहिँ यसरी वरिपरि बसिदिन्छ र त्यो चाहिँ बल्न दिँदैन, ठिक छ। न अरू चिजलाई बल्नमा मद्दत गर्छ है। बल्नमा मद्दत गर्छ भन्न खोजेको अक्सिजनलाई मैले बालेँ भने यो बल्दैन, अक्सिजन आफै बल्दैन, तर के गर्यो त यहाँ? कार्बनलाई बल्न मद्दत गर्यो है। रासायनिक प्रतिक्रियाको भयो नि त यहाँ हो। त्यो कार्बन भनेको जुन काठ छ, त्यो काठ बल्नको लागि कसले मद्दत गर्यो? अक्सिजनले मद्दत गर्यो। तर अक्सिजन आफू बल्ने हो त? होइन। अक्सिजनलाई मैले एक ट्युबमा लगेर अक्सिजन मात्रै राखेर त्यसलाई आगो त्यहाँ सलाई कोरेर आगो हाल्यो भने त्यो अक्सिजन बल्छ त? बल्दैन है। तर अक्सिजनले के काम गर्यो यहाँ? बल्नलाई मद्दत गर्यो। तर कार्बन डाइअक्साइडले त्यो पनि गर्दैन, बल्नको लागि मद्दत पनि गर्दैन। त्यही भएर यसलाई हामी आगो निभाउन प्रयोग गर्न सकिन्छ है। बरु यसले बाहिर बलिरहेको वस्तुलाई निभाउँछ हैन, बलिरहेको वस्तुलाई निभाउँछ। तर बलिरहेको म्याग्नेसियम रिबनलाई यो ग्यास भएको जारमा राखेमा सेतो ठोस पाउडर एमजिओ र कार्बन बनी तेजिलो भई बल्छ है। अरू सबैलाई निभाउने काम गर्छ, तर म्याग्नेसियम चाहिँ त्यसलाई रोक्न सक्दैन है। तर यो एकदमै सोध्ने गर्छ है। एउटा मात्रै कुरालाई यसले के गर्न सक्दैन त? निभाउन सक्दैन म्याग्नेसियमलाई है। म्याग्नेसियममा चाहिँ बलिरहेको म्याग्नेसियममा चाहिँ CO2 लग्यो भने के बनिदिन्छ त भन्दाखेरि यो भनिदिन्छ म्याग्नेसियम अक्साइड प्लस कार्बन, कालो कालो यसरी सोलिड आउँछ, कालो कालो कार्बन, ठिक छ। सानो सानो कालो कालो, सानो सानो एकदमै। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आगो बाल्दा बाल्दै माथि के हुन्छ त? कालो भइसकेको हुन्छ नि। काठले, जो काठले खाना पकाउँछ, लकडीबाट, दाउराबाट चाहिँ खाना पकाउने घरमा चाहिँ हेर्ने हो भने त्यो धुवाले पुरै माथि के हुन्छ त? कालो भइसकेको हुन्छ। त्यो कालो भनेको के हो त? यही सी हो, कार्बन हो है। CO2ले कालो हुँदैन कहिले पनि, कुरा बुझिन्छ? CO2ले कालो हुँदैन। त्यो कालो भनेको के हो त? सी नै हो है। धुवाँ निस्किँदाखेरि कालो हुन्छ नि, त्यो कालो भनेको सी नै हो। पछि के हुन्छ? त्यो कार्बनको सानो सानो दाना हुन्छ क्या, यो एकदमै सानो सानो उस हुन्छ, हावामा यसरी ऊ हुन्छ, छरिएको हुन्छ है, हावामा यसरी छरिएको हुन्छ है। कालो धुवालाई कार्बन डाइअक्साइड भनिँदैन, ठिक छ। त्यो कालो धुवाँ हुन्छ नि, त्यसलाई कार्बन डाइअक्साइड भनिँदैन। त्यो धुवामा के छ भन्दाखेरि कालो कालो यस्तो कार्बन छ, सानो सानो दाना भनौँ न, एकदमै सानो सानो दानाहरू छ यसरी कालो, अलिक ठुलै भनौँ फेरि है, एकदमै अणु जत्रो होइन कि कालो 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 यसरी दाना छ। फेरि कार्बन भनेको एउटा मात्रै अणु भनेको होइन, त्यो एउटा दानामा के छ त? धेरैवटा कार्बन कार्बन छन् यसरी, ठिक छ। यसरी हावामा छरिएको हुन्छ त्यो कार्बन, त्यसले गर्दाखेरि त्यो कालो भएको हो। तर त्यो कालोपन के हुन्छ? त्यो कालो धुवाँ एकैछिनमा हराउँछ कि हराउँदैन भनेको अक्सिजनसित त्यो मिसिएर कार्बन डाइअक्साइड बनिहाल्छ है। यदि अक्सिजन पर्याप्त मात्रामा छैन भने सिओ बन्ने गर्छ है। थोरै मात्रामा छ, पर्याप्त मात्रामा छैन भने सिओ बन्छ, धेरै मात्रामा छ भने त्यो के बन्छ? कार्बन डाइअक्साइड बन्छ है। यसरी चाहिँ त्यो कालो धुवाँ चाहिँ एकैछिनमा हराउने गर्छ। हावामा भएको अक्सिजनसित रासायनिक प्रतिक्रिया गरी सिओ अथवा CO2। अब हावामा त धेरै नै CO2 हुन्छ, त्यस कारण गर्दाखेरि अक्सिजन हुन्छ, त्यस कारणले गर्दाखेरि कार्बन डाइअक्साइड बन्छ है। अब यो म्याग्नेसियम अक्साइड बन्छ, म्याग्नेसियम बलिरहेको म्याग्नेसियममा यसरी धुवाँ यो राख्दाखेरि, ठिक छ। कार्बन डाइअक्साइड ग्यासलाई सफा चुना पानीमा है केही छिन पठाएमा रासायनिक प्रतिक्रिया भई सेतो अघुलनशील क्याल्सियम कार्बोनेट बन्ने हुनाले चुना पानी दुधिलो देखिन्छ है। चुना पानी दुधिलो देखिनु भनेको, सेतो सेतो देखिनु भनेको के हो त भन्दाखेरि त्यसमा के छ त? क्याल्सियम कार्बोनेट छ है। त्यस कारणले गर्दाखेरि पोखरामा सेती नदी जुन छ, त्यो सेती नदीको पानी सेतो सेतो छ। त्यसमा के छ त? चुना छ, चुना छ है, क्याल्सियम कार्बोनेट छ, त्यो पानीमा मिसिएको छ यसरी है। अब यो कसरी बन्यो भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड बन्दाखेरि कार्बोनेट बन्छ है, यसरी, ठिक छ। यसरी रासायनिक प्रतिक्रिया भएर यसरी बन्ने गर्छ। कार्बन डाइअक्साइड ग्यासलाई धेरै बेरसम्म चुन पानीमा पठाएमा क्याल्सियम कार्बोनेट घुलनशील क्याल्सियम हाइड्रोजन कार्बोनेट, हाइड्रोजन कार्बोनेटलाई बाइकार्बोनेट पनि भनिन्छ, ठिक छ। HCO3लाई बाइकार्बोनेट भन्ने गरिन्छ, यसलाई हाइड्रोजन कार्बोनेट भने पनि भयो, किनभने यो हाइड्रोजन भयो, त्यसपछि यो कार्बोनेट भयो। हाइड्रोजन कार्बोनेट भन्यो भने भयो, बाइकार्बोनेट भने पनि भयो, ठिक छ। क्याल्सियम कार्बोनेट घुलनशील, यो चाहिँ बाइकार्बोनेट चाहिँ घुलनशील हुन्छ, यो पानीमा के हुन्छ त? हराउँछ है। सेतो दुध जस्तो भएको पनि के भयो त? त्यो क्लियर भयो, पानी भयो, ठिक छ। पानी जस्तो, पानीको कलर हुँदैन, रङ हुँदैन हैन, पानीको रङ जस्तो भयो, क्लिन भयो, क्लियर भयो, सफा भयो, ठिक छ। दुध जस्तो थियो पहिला कार्बोनेट हुँदाखेरि है, पानीमा के छ त? यो मिसिएको छ, त्यही भएर दुध जस्तो थियो। अहिले के भयो त? यो बाइकार्बोनेट अझै धेरै मात्रामा पठायो भने, जस्तै यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो कार्बन डाइअक्साइड पठाएँ, पठाइ गरिराख्दाखेरि के बन्यो त? दुधिलो यसरी पानी छ त्यसमा, यो H2O plus CaCO3 भनेको पानीमा यो मिसिएको होइन, छुट्टा छुट्टै त निस्किन्न, पानी छुट्टै यो छुट्टै होइन, एकै भाँडोमा छ, एउटै भाँडोमा छ। अब त्यसमा अझै म के गरिरहेको छु त? पठाइराखेको छु, CO2 अझै पठाइराखेको छु भने के हुन्छ त भन्दाखेरि त्यो फेरि हराउँछ दुधिलोपन है, सेतोपन हराउँछ, बाइकार्बोनेट बनिसकेको हुन्छ। यो रासायनिक प्रतिक्रिया पनि एकदमै महत्त्वपूर्ण छ, यो दुईटा 3 नम्बरको है, एकदमै महत्त्वपूर्ण छ। यो के हुन्छ भनेर सोध्छ है।
क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड ग्यास पठाउँदाखेरि के हुन्छ भनेर सोध्छ है। यसमा चाहिँ यो मिसाउँदाखेरि के हुन्छ है, म्याग्नेसियम बलिरहेको म्याग्नेसियममा कार्बन डाइअक्साइड ग्यास पठाउँदाखेरि के हुन्छ, के बन्छ, त्यसरी सोध्ने गर्छ। यो एकदमै महत्त्वपूर्ण छ यो 2 नम्बर र 3 नम्बर, 1 2 3 सबै है। यसरी चाहिँ दिनहुँ पढिराख्नु पर्यो। अब हेरौँ त, बिरुवाले पातमा भएको क्लोरोफिल र प्रकाश शक्तिको उपस्थितिमा वायुमण्डलबाट त्यो कार्बन डाइअक्साइड सोसेर है, सोसेर लिएको जुन कार्बन डाइअक्साइड छ र पानी बीच प्रतिक्रिया गराई, कार्बन डाइअक्साइड र पानी बीच प्रतिक्रिया गराई के बनाउँछ त? ग्लुकोज बनाउँछ है, कार्बोहाइड्रेट अर्थात् ग्लुकोज बनाउने गर्छ, ठिक छ। CO2 6वटा चाहिँ CO2 लिएर 6वटा चाहिँ पानीको लिएर है, 6वटा मात्रै लिने होइन कि धेरै लिने हो, तर 6वटामा 6वटा मिसिने गर्छ, ठिक छ। यसरी मिसिएर चाहिँ ऊर्जा कहाँबाट? सोलर इनर्जी, यो भनेको ऊर्जा भनेको प्रकाश ऊर्जा हो, प्रकाश ऊर्जा हो। र क्लोरोफिल हरियो पातहरूले मात्रै बनाउने गर्छ। हरियो पातहरूले भन्दाखेरि हरियो रुख बिरुवाहरूले के बनाउने गर्छ? यो बनाउने गर्छ है, ग्लुकोज बनाउने गर्छ है। र सबै हरियो वनस्पतिले के बनाउने गर्छ? यो बनाउने गर्छ। तर कुनै कुनै वनस्पतिले के फल दिन्छ है। सबै वनस्पतिले चाहिँ खाना बनाउने छन्, हरियो वनस्पतिले खाना बनाउँछन्, तर कुनै कुनै वनस्पतिले मात्रै के दिन्छ त? फलफुल दिन्छ है। यो खाना बनाउने काम चाहिँ सबैले गर्छ, तर त्यो खाना चाहिँ के हुन्छ त? स्टोर गरेर राख्नुपर्ने हुन्छ, सञ्चित गरेर एक ठाउँमा राख्नुपर्ने हुन्छ है। आफ्नो सबै कोशिकाहरूलाई है पुगिसकेपछि, त्यो खाना पुगिसकेपछि है यिनीहरूले के गर्छ त भन्दाखेरि एक ठाउँमा सञ्चित गर्ने गर्छ। त्यो चाहिँ फुल फुल्ने, सबै फुल फुल्ने बिरुवाहरूले चाहिँ गर्ने गर्छन् है। जस्तै धान फल्छ, त्यो धान पनि के हो त भन्दाखेरि त्यही सञ्चित गरेको के हो त? ग्लुकोज सञ्चित गरेर राखेको हो है। अब त्यो ग्लुकोज चाहिँ सञ्चित गरेर राख्दाखेरि कार्बोहाइड्रेटको फर्ममा राखेको हुन्छ, कार्बोहाइड्रेटको फर्ममा त्यसलाई खाएर चाहिँ हामीले पेटमा चाहिँ रासायनिक प्रतिक्रिया गराएर पछि चाहिँ ग्लुकोज बन्ने गर्छ त्यो। तर त्यो ग्लुकोजलाई शरीरले सोसेर, पेटबाट सोसेर खुनहरू माध्यमबाट हाम्रो सबै कोशिकाहरूमा पठाउने गर्छ खुनले है, खुनले, ब्लडले, खुनले पठाउने गर्छ, ठिक छ। यसरी हुन्छ। अब चामल भयो, दाल भयो, सबै भयो है, फलफुल मात्रै नभनेर है, स्याउ केरा मात्रै नभनेर सबै भन्नु पर्यो, ठिक छ। यिनीहरूलाई पनि बुझ्नु पर्यो। र अक्सिजन दिने गर्छ है, सबैले चाहिँ यो अक्सिजन चाहिँ उत्तिखेरै दिने गर्छ, जब यो बन्छ खाना बन्ने क्रममै अक्सिजन दिने गर्छ। भनेपछि सबै वनस्पतिले फल नदिए पनि अक्सिजन चाहिँ सबै वनस्पतिले दिने गर्छन्, हरिया वनस्पतिले, ठिक छ। कार्बन डाइअक्साइडलाई 900 डिग्री सेन्टिग्रेडमा रेड हट कोकसँग रासायनिक प्रतिक्रिया गराउँदा कार्बन मोनोअक्साइड बन्छ। रेड हट कोक भनेको के हो त भन्दाखेरि कार्बन हो त्यो। रेड हट कोक त्यो भनेको के हो त? कार्बन हो, ठिक छ। रातो हुने गरी तताउन पर्यो कोकलाई, त्यो भनेको कार्बन हो। त्यसमा चाहिँ के गर्ने त? CO2 gas पठाउने बित्तिकै के भन्छ त भन्दाखेरि अब यहाँ कार्बनको मात्रा त बढ्यो, अक्सिजनको मात्रा त त्यही CO2 मा जति छ त्यति हो है। त्यस कारणले गर्दाखेरि यो CO भएर बस्छ है, CO भएर बस्छ। त्यसपछि जति मात्रा अक्सिजन छ त्यति मात्रा कार्बन छ है। अब हेरौँ त यहाँ दुईटा, यहाँ चाहिँ दुईवटा चाहिँ अक्सिजनको लागि एउटा कार्बन थियो। अब यहाँ दुईवटा थपेपछि के भयो त? दुईवटा कार्बन छन्, यता पनि दुईवटा अक्सिजन, यता पनि के छन् त? दुईवटा कार्बन, दुईवटा अक्सिजन। यसरी चाहिँ सन्तुलित गर्नुपर्ने हुन्छ। कार्बन डाइअक्साइड ग्यास पानीमा घुली कार्बोनिक अम्ल, यो भनेको थिएँ पानीमा घुल्छ भन्दाखेरि कार्बोनिक अम्ल बनाउने गर्छ, त्यस कारणले गर्दाखेरि अलिअलि अमिलो हुने गर्छ, ठिक छ। पेय पदार्थहरूमा उच्च चापमा यो ग्यास राखी पेय पदार्थहरू अमिलो स्वादको बनाइन्छ है। पेय पदार्थ भन्नाले के? कोक, फेन्टा खान्छ नि, हो त्यो कोक, फेन्टा, पेप्सी, मिरिन्डा, यिनीहरूको फ्लेभर मात्रै फरक हो, बन्ने तरिका एउटै हो है। सबैमा के हालिएको हुन्छ त? ग्यास हालिएको हुन्छ। यो कार्बन डाइअक्साइड ग्यास हालिएको हुन्छ, पानी र ग्यास मात्रै हुन्छ यो है। पानीमा ग्यास हालेर बेच्ने काम हुन्छ यो। 2 लिटर पानीमा अलिकति ग्यास हालिदिएपछि त्यो 200 रुपियाँमा बिक्छ, ठिक छ। कुनै फ्लेभर छैन भने त्यो स्प्राइट हो, स्प्राइटमा कुनै पनि फ्लेभर हालिएको हुँदैन, ठिक छ। तर ग्लुकोज चाहिँ हालिएको हुन्छ, फ्लेभर अलिअलि गुलियो त बनाउनु पर्यो, अमिलो मात्रै भएर हुँदैन, गुलियो पनि हुन्छ अलिअलि। कार्बन डाइअक्साइड ग्यासको उपयोगिता, अब यसलाई के केमा उपयोग गर्न सकिन्छ त भन्दाखेरि एउटा उपयोगिता यहीँ भनिसकेँ मैले, हैन। यो भनेको के हो भन्दाखेरि त्यसको रासायनिक गुण हो है। यस्तो यस्तो भयो भने पानीसित यसरी रासायनिक प्रतिक्रिया गरेर यसरी आम्ल बनाउँछ भन्ने गुण भयो यो। अब यसको उपयोगिता पनि हेरौँ त हामी। सोडा पानी है, सोडा पानी खाएको छ बजारमा, हो त्यो सोडा पानी, त्यसमा बिरे नुन हालेको हुन्छ। बिरे नुनमा चाहिँ त्यो कार्बोनेट हुन्छ क्या, त्यो कार्बोनेट हुन्छ, त्यहाँबाट CO2 है। ग्यास त हाल्न सकिँदैन सोडा पानीमा, CO2 gas कहाँबाट ल्याउने, ग्यास बोकेर ल्याउन त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सोडा पानीमा त्यो कार्बोनेट हुन्छ नि नुन, हो त्यो नुन भनेको कार्बोनेटवाला नुन हो, त्यहाँबाट CO2 gas आउँछ, ठिक छ। बियर है, टुबर्ग बियर भनौँ, कोका कोला, फेन्टा, कोका कोला यो सबै पऱ्यो है, कोका कोला जातिका आदि पेय पदार्थहरू बनाउँदा CO2 gas प्रयोग गरिन्छ है। यिनीहरू बनाउँदा त CO2 gas नै प्रयोग गरिन्छ, तर सोडा पानी बजारमा त्यतिखेर चाहिँ हामीले बिरे नुन। बिरुवाहरू खाना बनाउने प्रक्रियामा कच्चा पदार्थको रूपमा यो ग्यास प्रयोग गरिन्छ है। बिरुवाहरूले खाना बनाउने, जस्तै यो भयो ग्लुकोज बनाउने है, त्यसको लागि र मेटेरियल भनेको के हो त? कच्चा पदार्थ पानी र CO2 gas हो। यो प्रयोग गरेर उसले ग्लुकोज बनाउँछ। त्यस कारणले गर्दाखेरि बिरुवाहरूको लागि पनि यो महत्त्वपूर्ण भयो, त्यसको युज भयो। कार्बन डाइअक्साइड ग्यास आगो निभाउने यन्त्र, फायर एक्सटिङ्ग्विसर भन्छ, रातो सिलिन्डर हुन्छ सानो, त्यसमा ग्यास एकदमै प्रेसरमा हुन्छ है, खोल्ने बित्तिकै के हुन्छ त? ग्यास निस्किन थाल्छ, आगो निभाउने काम गर्छ त्यसले, ठिक छ। पानीले आगो निभाइँदैन यतातिर, अब नयाँ आधुनिक भइसक्यो जमाना, फायर एक्सटिङ्ग्विसरले आगो निभाउने काम गरिन्छ, ठिक छ। फायर एक्सटिङ्ग्विसरहरूमा प्रयोग गरिन्छ। प्रायःजसो आगो निभाउने यन्त्रहरूमा सल्फ्युरिक अम्ल, अब त्यो ग्यास चाहिँ पहिलेदेखि ग्यासको रूपमा हुँदैन है, त्यो ग्यासलाई त्यतिखेर नै के गरिन्छ त? उत्पादन गरिन्छ है, के गराएर? रासायनिक प्रतिक्रिया गराएर, ठिक छ। सल्फ्युरिक अम्ल र खाने सोडा, जुन यो खाने सोडा छ है, सोडियम बाइकार्बोनेट वा लुगा धुने सोडा, यो लुगा धुने सोडा हो, एउटा खाने सोडा हुन्छ, एउटा लुगा धुने सोडा हुन्छ, ठिक छ। लुगा धुने सोडा खानु हुँदैन, फेरि छुट्टा छुट्टै राखिएको हुन्छ। यो छुट्टा छुट्टै राखिएको हुन्छ भन्नाले मिसाएर राखिएको हुँदैन फेरि, किनभने मिसाएर राखियो भने के हुन्छ त भन्दाखेरि त्यतिखेरै रासायनिक प्रतिक्रिया भएर त्यतिखेरै ग्यास बनिदिन्छ। हामीलाई जतिखेर त्यो ग्यास चाहिन्छ त्यतिखेर हामीले रासायनिक प्रतिक्रिया गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एक ठाउँमा छुट्टै के हुन्छ त? सल्फ्युरिक अम्ल हुन्छ H2SO4, अर्को ठाउँमा चाहिँ छुट्टै के हुन्छ त? सोडियम बाइकार्बोनेट हुन्छ र अर्को ठाउँमा सोडियम कार्बोनेट, सोडियम बाइकार्बोनेट कि त सोडियम कार्बोनेट, जुन लिगे पनि भयो, दुवै चाहिँ लिइँदैन, ठिक छ। यो दुवै चाहिँ छुट्टा छुट्टै ठाउँमा राखिएको हुन्छ। जतिखेर हामीलाई यो कार्बन डाइअक्साइड आगो लाग्यो, कार्बन डाइअक्साइड ग्यास चाहियो, त्यतिखेर चाहिँ हामीले यो नोजलबाट चाहिँ यसरी च्यापेर चाहिँ यो ग्यास र यो ग्यास, मतलब यो अम्ल र यो मिसाउने गरिन्छ। मिसाउँदाखेरि के भयो त? रासायनिक प्रतिक्रिया भई CO2 gas निस्किन्छ त्यसपछि है। यसरी बुझ्नु पर्यो। आगो निभाउने यन्त्रलाई उल्टाएर वा अन्य प्रकारले दुवैलाई मिसाई कार्बन डाइअक्साइड तयार गरिन्छ, जसले तीव्र गतिका साथ बाहिर निस्किएर बलेको आगोलाई निभाउने काम गर्छ। हेरौँ त यहाँ कस्तो राम्रो भनेको छ यहाँ है। सोडियम कार्बोनेट H2SO4 अम्ल बन्दाखेरि के बन्छ त? कार्बोनेट जति यो पनि के वाला रासायनिक प्रतिक्रिया हो त भन्दाखेरि अम्लसँग कार्बोनेटवाला लवण है, कार्बोनेटवाला लवण अम्लसँग है। यो रासायनिक प्रतिक्रिया एकदमै चोटि बारम्बार के भइरहेछ त भन्दाखेरि रिपिट भइरह है, आइरह। हेरौँ त त्यही रासायनिक प्रतिक्रिया हुन्, यो पढिसकेको हो है। के बन्छ त? सोडियम सल्फेट र कार्बन डाइअक्साइड ग्यास त बन्छ बन्छ, ठिक छ। सोडियम कार्बोनेट, कार्बोनेटबाट पनि बन्छ, बाइकार्बोनेटबाट पनि बन्छ आम्लसँग है। यो पानी र कार्बन डाइअक्साइड ग्यास यसरी बन्ने गर्छ, ठिक छ। तरल कार्बन डाइअक्साइड चिनी मिलमा कार्बोनेसन प्रक्रियाका लागि प्रयोग गरिन्छ है। चिनी मिलमा कार्बोनेसनका लागि के गरिन्छ त? यो प्रयोग गरिन्छ। चिनी मिल भन्ने थाहा छ, सुगर मिल है, जहाँ चाहिँ चिनी उत्पादन गरिन्छ उखुको रसले, ठिक छ। त्यसमा चाहिँ कार्बोनेसन प्रक्रियालाई है, कार्बोनेसन भन्नाले कार्बन दिने, कुनै कुरामा चाहिँ यसरी कार्बन सप्लाई गर्नेलाई है। यो कार्बोनेसन प्रक्रिया भनेको कस्तो हो भन्दाखेरि कुनै पनि उसमा कार्बन डाइअक्साइड दिनेलाई कार्बोनेसन भनिँदो रहेछ है। जस्तै पेय पदार्थमा पनि पानीमा कार्बन डाइअक्साइड दिनेलाई पनि कार्बोनेसन भनिँदो रहेछ है। अब चिनी मिलमा पनि यो कार्बोनेसन प्रक्रिया हुँदो रहेछ। यसमा के गरिन्छ भन्दाखेरि चिनीलाई एकदमै रिफाइन गर्नलाई भन्नाले त्यसमा भएको इम्प्युरिटी है, फोहोरहरू, फोहोर भनौँ न एक किसिमले, फोहोर भन्नाले एकदमै त्यो फोहोर भनेको होइन कि अरू रसायन सुगर जुसमा चाहिँ जे हुनुपर्ने है त्यसबाहेक अरू रासायनिक पदार्थहरू छन् भने ती कुराहरूलाई हटाउनको लागि गरिने प्रक्रियालाई रिफाइनिङ भन्छ है, रिफाइनिङ भन्छ। र त्यो प्रक्रियामा चाहिँ यदि कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड यो कार्बोनेसन प्रक्रियाद्वारा गरिँदो रहेछ रिफाइनिङ है, यो प्रक्रिया पनि हुँदो रहेछ। त्यसमा के गरिन्छ भन्दाखेरि यो प्रक्रियामा कार्बन डाइअक्साइड र लाइम वाटर, जुन लाइम वाटर छ CaOH whole two हो, यो लाइम वाटर र कार्बन डाइअक्साइड गरी क्याल्सियम कार्बोनेट बनाइँदो रहेछ, ठिक छ। त्यसले के गर्दो रहेछ भन्दाखेरि त्यो इम्प्युरिटीलाई त्यहाँ भएको है जुसमा भएको इम्प्युरिटीहरूलाई उ गरी यसलाई एकदमै राम्रो बनाउने गर्दछ, ठिक छ। अम्लीयपन हटाउने गर्दो रहेछ यसले, क्षारीयपनहरू है। अब यसलाई चाहिँ धेरै नजाउँ यसमा हैन, अब यही प्रक्रिया हो। यसलाई युरिया Na2CONH2 मल उत्पादन गर्न र लुगा धुने सोडा, लुगा धुने सोडा भन्नाले लुगा धुने साबुन है, लुगा धुने साबुन भनेको हो, बनाउन प्रयोग गरिन्छ है। युरिया बनाउने प्रक्रिया चाहिँ कस्तो हो भन्दाखेरि एमाइन हुन्छ नि, एमाइन CO NH2 CO NH2 NH2 CO NH2 NH2 CO NH2 urea भन्छ जुन, यति भागलाई एमाइन भन्छ, NH2लाई है, NH2लाई एमाइन भन्छ, ठिक छ। हो, एमोनियाबाट यो बनाइने गरिन्छ। यो भनेको के हो त? मानव निर्मित पहिलो के हो त? अर्ग्यानिक वस्तु हो है, मानव निर्मित पहिलो अर्ग्यानिक वस्तु हो NH2 CONH2 urea, ल्याबमा बनाइएको, सञ्चित गरिएको। यो बनाउनको लागि के गरिएको थियो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास र ammonia gas, carbon dioxide gas र एमोनिया ग्यासलाई एकदमै उच्च तापक्रम है, एकदमै उच्च तापक्रम 1500 डिग्री सेन्टिग्रेड भनेको कति तापक्रम हो भनौँ त? 1500 डिग्री सेन्टिग्रेड त एकदमै उच्च तापक्रम हो। हो, यतिमा गर्दाखेरि बन्छ कार्बामेट भन्ने, NH2CONH4 भन्ने कार्बामेट भन्ने बन्ने गर्छ यसरी, ठिक छ। यसबाट चाहिँ एउटा ऊ हटेर है, एउटा ऊ हट्ने बित्तिकै यो हट्ने काम आफै हुन्छ, केही गर्नु पर्दैन। त्यो जस्तै यो बन्न साथ त्यो हटेर के बनिदिन्छ भन्दाखेरि NH2CONH2 urea बनिदिन्छ, NH2CONH2, ठिक छ। यता लेखौँ NH2CONH2 urea भन्छ, ठिक छ। हो, यो युरिया चाहिँ कहाँ प्रयोग गरिन्छ भन्दाखेरि खेतहरूमा धान रोप्या हुन्छ नि, हो त्यो धान रोपेको बेला चाहिँ मलको स्वरूप यो युरिया गरिन्छ है। यसले के के दिन्छ भन्दाखेरि, के के पोषण दिन्छ भन्दाखेरि नाइट्रोजन दिन्छ है, र कार्बन र हाइड्रोजन त जसलाई पनि चाहिने गर्छ, ठिक छ। नाइट्रोजन फर्टिलाइजर हो यो है, नाइट्रोजन भएको वस्तु फर्टिलाइजर हो यो। कार्बन डाइअक्साइड ग्यासलाई -78 डिग्री सेन्टिग्रेड तापक्रममा चिस्याउँदा ठोस कार्बन डाइअक्साइडको बदलिन्छ। यसलाई सुक्खा ठोस बरफ ड्राई आइस भनिन्छ। सुक्खा ठोस बरफलाई फलफुल, माछा मासु सुरक्षित राख्न प्रयोग गरिन्छ है। यो केमा प्रयोग गरिन्छ भन्दाखेरि जस्तै हामीले बरफ किन, पानीको बरफ किन प्रयोग गर्न सकिँदैन? फलफुलहरू राख्नलाई के चाहिन्छ? चिसो चाहिन्छ है। फलफुलहरू यो माछा आउँछ नि बेच्नको लागि, हो त्यो के हुन्छ भन्दाखेरि कहिले मारेको माछा कहिलेसम्म ताजै राख्नको लागि त्यो गरिन्छ क्या त्यस्तो है। यिनीहरू उहिले मारेको चाहिँ नबिकेर चाहिँ यो यसरी राख्ने गरिन्छ धेरै दिनसम्म नसडोस् भनेर। माछा मरेको कस्तो गनाउँछ सडेर, त्यो तुरुन्तै सड्ने गर्छ यिनीहरू उति चाँडो। माछा भयो, मासु भयो, यिनीहरू उति चाँडो सड्ने गर्छ यिनीहरू। अब फलफुल भयो होइन, फलफुल त सड्दैन यत्तिकै राख्दा पनि। फलफुल भयो, तरकारीहरू भयो, यिनीहरू त सड्दैन है। त यिनीहरूलाई नसड्नको लागि, कोही नकुहिनको लागि के गर्नु पर्यो त भन्दाखेरि चिसो ठाउँ राख्नु पर्यो है। चिसो ठाउँ भयो भने यिनीहरू कुहिँदैन झ्याप्पै है। त्यस कारणले गर्दाखेरि त्यो चिसो कहाँ छ त भन्दाखेरि बरफहरूमा छ। बरफहरूमा के हुन्छ भन्दाखेरि पानीको बरफ छ भने त्यो चाहिँ पानी पग्लिने, बरफ चाहिँ पग्लिने गर्छ त्यो, ठिक छ। बरफ चाहिँ के गर्ने गर्छ त? पग्लिने गर्छ पानीवाला बरफ हो भने है। तर यो सुक्खा बरफ, ड्राई आइस भन्छ कार्बन डाइअक्साइडको, यसको तापक्रम पनि -78 डिग्री सेन्टिग्रेड छ है, -78 डिग्री सेन्टिग्रेड छ। र यो ड्राई आइस चाहिँ त्यस्तो के हुँदैन त, त्यसमा चिसो चिसोपन हुँदैन है, भिजेको जस्तो हुँदैन, एकदम सुक्खा हुन्छ यो। त्यस कारणले यसलाई प्रयोग गर्न सकिन्छ, ठिक छ। ल, कार्बन डाइअक्साइडको यति नै हो। हामी चाहिँ अब एमोनिया चाहिँ अर्को भिडियोमा सुरु गर्नुपर्छ है।